हेर्नु त नम्बर 6, 事情। 事情 भनेको चाहिँ मेन हजुरले बुझ्नुपर्ने नम्बर 6 को हेर्नु ल। पहिला हामीले कुनै पनि थिङ्स या नभए स्टफलाई के भन्थ्यौँ?
东西।
तोङसी, तोय, तोङसी भन्थ्यौँ। तोङसी भनेको चाहिँ कुनै पनि सामानलाई भनियो भने 事情 भनेको चाहिँ म्याटर, आफ्नो कुनै पनि कुरालाई चाहिँ 事情 भन्छ है। मेरो एउटा काम छ उसँग, 我有一个事情, मेरो उसँग एउटा केही काम छ, 事情। तर तोङसी भनेको कुनै पनि सामान रिलेटेड हुन्छ। सो 5 नम्बर, 找, 找 भनेको टु लुक फर। 找到, DAO 到, 找到 भनेको टु फाइन्ड भन्ने मिनिङ लाग्छ।
找了，找到 भने चाहिँ टु फाइन्ड।
To find. 找到, DAO 到, 找到 भनेको टु फाइन्ड। 4 नम्बर, 等, 等 भनेको टु वेट। 等一下, 等, to wait. New वर्ड्समा केही गाह्रो छ त हजुरहरूलाई?
找 भनेको एकचोटि अलिकति डिस्क्राइब गर्नु पऱ्यो।
找 भनेको लुक फर, तिमी के खोजिरहेछौ? 找, 找到, DAO हुन्छ है। 到 भनेको चाहिँ अराइभवाला 到। 找到 भयो भने चाहिँ फाइन्ड। मैले मोबाइल भेटाएँ भन्दाखेरि 找到। बुझ्नुभयो?
यो 到 बेग्लै भयो भने यसको म्याम, यो 到 बेग्लै भयो भने यसको मिनिङ अराइभ लाग्छ। 找到 भनेको टु फाइन्ड, मतलब समथिङ भेटाउनु जस्तो, होइन?
找 मात्र भनेको केही कुरा हेर्नु, लुकिङ फर, केही कुरा खोज्नुलाई 找। अब 到 मात्र भनेको अराइभ, आइपुग्नु, र 找到 सँगै आयो भने टु फाइन्ड, केही कुरा भेट्नु। अब माथि हेर्नु ल। एले के भन्यो होला हेर्नु त, 外边天气很好，我们出去运动运动吧। के भन्यो सुमनजी? 外边।
बाहिर वेदर राम्रो छ। 外边 outside weather is 很好। 我们出去运动运动吧。
अनि?
We go and exercise.
出去 भनेको के हो?
To go out.
Yes, to go out, बाहिर जानु है।
To go out.
यो यति सेन्टेन्सले के भनेको राम्रोसँग भन्नु त सुमनजी, मैले अलिक बुझिनँ।
Weather is very good. We go out for exercise.
运动吧 भनेको हामी बाहिर गएर एक्सर्साइज गरौँ है भने।
है, यस, 吧 भनेको है पनि छ है। अब 外边 र 外面मा के फरक छ होला?
Can, 外面, 外边。
外面 and 外边मा के डिफरेन्स छ?
外边 outside, 外面 inside होला फेरि।
नो। प्रवेशजी, ट्याङ्गोजी, हजुरको लजिक दिनु त।
外面 र 外边मा? 外面 भने दुइटै सेमै त हो नि।
यस, दुइटै केही डिफरेन्स छैन है। सिर्फ यहाँ 面 र 边को चाहिँ के डिफरेन्स भयो भन्दा प्लेस अनुसार भन्ने तरिका डिफरेन्ट भयो। मिनिङ एउटै नै हुन्छ। कुनै ठाउँमा 外面 भनेर प्रोनाउन्सिएसन गर्छ भने कुनै ठाउँमा 外边 भनेर प्रोनाउन्सिएसन गर्छ, बट मिनिङ is same. दुइटैको मिनिङ चाहिँ डिरेक्सन देखाउने नै हो, 面ले डिरेक्सन देखाउने नै हो। ओके, फेरि बीले छ है। 你等等我好吗？王老师让我给大卫打电话，打个电话。 हेर्नु त, 你等等我好吗？王老师让我给大卫打个电话。 के भन्यो होला ट्याङ्गोजी?
你等等 भनेको चाहिँ
Wait for me.
Wait for me होइन, you 等等, 你等等我 भने चाहिँ you wait for me.
好吗हुन्छ है।
वेट गर्न सक्छ?
मलाई के अरे यो त नि त
वेट गर्न सक्छ?
तिमी एकछिन मलाई वेट गर है।
वाङ लाओ
वाङ लाउसी रङ खै
वाङ राङ व के तावे ताग तियानहुवा।
है तावे तावे ताका
वाङ लाओ ले
वाङ लाउसीलाई चाहिँ म फोन गर्छु है भनेको।
ओके, वाङ लाउसीलाई म फोन गर्छु है भनेको हो त? Are you sure?
Wang लाउसी okay.
Let me के भनेको?
ओके ए भन्नु।
केही भनेको एउटा टु गिभ भन्ने पनि मिनिङ आउँछ, अर्को फर भन्ने मिनिङ पनि आउँछ, टु भन्ने मिनिङ पनि आउँछ है।
टु वाङ लाउसी रङ ओके तावे ताका त्यहाँ भनेपछि वाङ लाउसीले चाहिँ मलाई दावेलाई, दावे भनेपछि डेभिड होइन त म्याम? दावेलाई डेभिडलाई चाहिँ कल गर्नु भनेको छ है भनेको कि।
ए, ट्याङ्गोजीले भने मिल्यो है, तर यो लाइन छ नि, नि तङ तङ वले चाहिँ के भन्यो ट्याङ्गोजी, फेरि भन्नु त।
नि तङ तङ व भनेर तिमी मलाई एकछिन वेट गर है भने।
एकछिन भनेको छैन है, इस्या केही पनि भनेको छैन। नि तङ तङ व भनेको तिमी मलाई वेट गर हुन्छ है।
ए।
वाङ लाउसी राङ हो केही तावे ताका त्यानुवा, वाङ लाउसीले चाहिँ मलाई डेभिडलाई फोन गर भनेको छ अरे।
यसमा त अनि त्यो काउसुहरू केही युज भएको छैन त नि म्याम?
काउसु?
हजुर।
यसमा राङ भनेको छ, लेट भन्ने भएको छ है प्रवेशजी।
लेट भन्दामा अनि काउसु आउँछ त, के भनेको छ भन्ने मिनिङ आउँछ त?
होइन, वाङ लाउसीले मलाई तावेलाई तागत त्यानुहा गर, let him call भनेर भनेको छ भन्न खोजेको भयो।
ओके।
राङ भनेको अर्को कुरामा आक्स भन्ने पनि मिनिङ लाग्छ है, not only let, आक्स पनि मिनिङ लाग्छ। कुनैले रिक्वेस्ट गरेको, वाङ लाउसीले चाहिँ उसलाई अर्डर दिएको भन्न नि मिल्यो, रिक्वेस्ट गरेको भन्न पनि मिल्यो। त्यही भएर राङ आयो।
राङ भनेको त अब लेट भने दिनु भने जस्तो नि भन्नु।
दिनु भने जस्तो पनि भयो। केही कुरा उसलाई जे होस् अर्डर दिएको या केही रिक्वेस्ट गरेको हो, यो गर है भनेर। अब यसले के भन्यो प्रप्सीले भनिदिनु ल। होइलाई चाइ तापा चाओ तावे यो सन्म सिछिङमा।
होइलाई भनेको return back, return back again तापा। तापा भने चाहिँ बुझेन म्याम, यो ता भने।
ता भनेको हेर्नु त, ताग त्यानुवाको ता सर्ट फर्ममा छ। चाओ तावे यो सन्म सिछिङमा।
दाबेले लुक फर, दाबेले के सामान हेरिरहेछ भन्नु।
होइन, सामान होइन है।
पहिला थिङ्स भने अब कस्तो?
गाह्रो भयो प्रवेशजी?
हजुर म्याम, यो पहिला चाहिँ तापा भन्ने नि अलिकति बुझेन म्याम।
ओके, होइलाई फर्केपछि चाइ फेरि यो अगेनको चाइ है, ता भनेको ताग त्यानुवाको सर्ट फर्म हो, बुझ्नुभयो?
हजुर।
फर्केपछि अगेन।
ओके, फर्केपछि फेरि फोन गर न है भन्यो क्या उसले।
मलाई अगेन कल गर्नु।
ए, फोन गर्ने।
हजुर।
ए, फोन गर न है, मैले त्यसमा ता मात्रै युज गरेँ नि हुन्छ म्याम सर्ट फर्म?
हुन्छ। हुन्छ, सर्ट फर्म युज गरे पनि हुन्छ, तर माथि एउटा केही चाहिँ थाहा हुनुपर्छ है।
हजुर।
फर्स्टमा कन्भर्सेसन भएको बेलामा एकजनाले ताग त्यानुवा भन्ने कुरा गरिसकेको छ भने पछाडि ता मात्र युज गर्दा केही फरक पर्दैन।
अचानक ता गर्यो भने फेरि एउटा फोनको कुरा पनि आउँछ, अर्को एउटा गेमको कुरा पनि आउँछ है। ता लान्छौको यही ता नै हो फेरि। ओके, अब यो नेक्स्ट सेन्टेन्सले के भन्यो त प्रवेशजी?
找大卫，找大卫有什么事情吗？大卫 looking for what matter भने जस्तै भयो। खै के हो म्याम, अलि नेपालीमा आउँदै आएन।
ओके, दावेलाई चाओ खोजेको, दावेलाई किन के कुरामा भन्न खोजेको है। दावेलाई किन के, किन भने दावेलाई किन खोजेको, दावेलाई के कुरामा के कुरा गर्न खोजेको, 事情 भनेको म्याटर, थिङ्स, के कामले खोजेको भन्न खोज्यो। बुझ्नुभयो? 明白了吗？
明白了，老师。
सुमनजी, प्रवेशजी, बुझ्नुभयो लाइनले के भनेको?
अलि अलि बुझेन।
दावे के दावेसँग के काम छ भनेको होइन म्याम नि?
चाओ, चाओ भनेको टु लुक फर, खोज्नु है। तावे, तावे भनेको मान्छेको नाम, यौ भनेको ह्याभ, सन्म भनेको के, सिछिङ भनेको म्याटर, काम, कुरा, जे पनि हुनसक्छ है। मा भनेको क्वेसन, दावेलाई के कामले खोजेको। बुझ्नुभयो?
बुझेँ बुझेँ।
सुमनजी 明白了吗？ ओके, सुमनजी हराउनु भयो। ओके, 听说大卫病了，我想找时间去看看他。के भन्यो त अब ट्याङ्गोजीले भनिदिनु त ल ट्याङ्गोजी।
听说大卫病了，
听说大卫病了。
我想找时间去看看他。
सुनेको तावेले तावे सुनेको 病了。
听说大卫病了呢，चाहिँ听说भनेको चाहिँ I hear, 听说 मैले 听说大卫病了，दावे चाहिँ बिरामी छ भनेको सुन्यो भने।
सुनेको तावे
अँ।
我想找时间去看看他。
我想去看看他。
म चाहिँ उसलाई चाहिँ भेट्न 时间भनेको चाहिँ
I want to look
时间भनेको चाहिँ एकछिन होइन त के हो
time.
हजुर।
时间?
होइन।
时间 भनेको टाइम।
टाइम छैन।
टाइम। 时间我想找म चाहिँ उयो उसलाई चाहिँ एकछिन भेट्न चाहन्छु भनेको।
हो, टाइम हो।
看看 भनेको वाच गर्ने
एकछिन भेट्न चाहन्छु।
看看भनेको हेर्नु होइन, हेर्नु वा भेट्नु
I want to look.
खान खान भनेको अँ हजुर।
होइन म्याम? म चाहिँ उसलाई एकछिन भेट्न चाहन्छु भने।
ओके, प्रवेशजी र सुमनजीको नि सेम ऊ हो, स्टेटमेन्ट हो यो लास्ट लाइनमा। 我想找时间去看看他。
我 want
我想找
我 I want
I want to look for time to
for look time to go to see him.
मलाई यसमा चाहिँ भन्ने खोजेको चाहिँ
अँ।
म टाइम हेर्छु उसलाई हेर्न जानको लागि भन्नु।
时间 भनेको एकछिन।
यस। म समय उसले समय मिलाउँछु खोज्छु भनिराखेको छ है।
टाइम भेट्न जान्छु।
我想找时间去看看他。I want to look time to watch him. उसलाई भेट्नको लागि मैले टाइम मिलाउनु पर्छ, टाइम खोज्नु पर्छ भनिराखेको छ। बुझ्नुभयो लास्ट लाइनले भनेको?
हजुर।
ओके, यो चाहिँ चाओ सी च्यान भनेको चाहिँ यो चाहिँ लुकिङ फर टाइम एकै ठाउँमा आएको छ है, त्यही भएर यहाँ टाइमको कुरा भइरहेछ। ओके, अब हामी टेक्स्ट थ्रीमा जान्छौँ, हुन्छ? हेर्नु ल।
यो एकचोटि म्याम बोल्ने प्र्याक्टिस।
हजुर सुमनजी।
म्याम, यो एकचोटि रिडिङ गर्दा तपाईँ
ए, त्यो रिडिङ भन्नुभएको?
हजुर।
हुन्छ सुमनजी, फर्स्टमा यो टेक्स्ट सिद्धम, त्यस पछाडि गर्छौँ ल। टेक्स्ट 3 हेर्नु त, टेक्स्ट 3 को फुउ युआन, फुउ युआन भनेको वेटर। मेरो साउन्ड आएको छ कि छैन?
वेटर, वेटर व आएको छ।
आइरहेछ।
ओके, यसले के भन्यो हेर्नु त, फुउ युआन व फाङच्यान द मन तापु खाइल।
हुन्छ।
के भन्यो प्रवेशजी?
我房间
भनेको सर्भर भइहाल्यो, वेटर। 我房间的门打不开了 भनेको 我房间 I अब रेस्टुरेन्ट मन डोर टापु ता, यसमा पनि फेरि ता आएछ म्याम अब।
ओके।
खाइ ल, खाइ खाइ भनेको त ओपन भइहाल्यो अब।
हजुर, मन भनेको के होला त यो?
मन भने डोर।
अनि अब यसले चाहिँ के जनायो त यो ताले? हातको एक्सनको कुरा गरिरहेछ है।
我房间的门打不开了。
फाङच्यान भनेको के हो?
I
फाङच्यान
房间
फाङच्यान, फाङच्यान भने त रुम।
अब फेरि मिलाउनु त अब सबै वर्डलाई।
I room door open.
त मन टापु ल।
I open. म
मेरो रुमको ढोका पुखाइल भनेको खोल्दैन भनेको, अब ता भने चाहिँ कस्तो
ढोका खोल्नु खुल्दैन।
ता सुन्नु ल, अब प्रवेशजीले भन्नुभएको मिल्यो, मेरो रुमको ढोका खोलिएन।
वर्ड?
उसले फु युएनलाई फोन गर्यो या भन्यो मेरो रुमको ढोका खोलिएन। अब यो ता भनेको चाहिँ एक्सनको कुरा भएको छ है प्रवेशजी। ता लान्छौ किन भन्दाखेरि हातले गर्ने भएर ता, कुनै पनि हातले ता खाए, हातले खोल्ने भएर ता खाए भनेको भयो। यसमा यो ता त्यानु भएको त्यस्तो कुरा भएको छैन, ओन्ली एक्सनको कुरा भएको छ। ओके। ओके, ता पु खाए ल भनेको चाहिँ खोलिएन, ढोका खोलिएन। बुझ्नुभयो यसले के भनेको?
बुझ्यो। उसले वेटरलाई भन्यो मेरो रुमको ढोका खोलेन।
हजुर।
हजुर, अब बीले के भन्छ? निन चु नाग फाङ च्यान। के भन्यो त सुमनजी?
रुम बुझेन म।
निन चु नाग फाङ च्यान गाह्रो भयो सुमनजी?
Which room नागा भनेको which.
चु भनेको के होला? हामीले HSK 1 मा पढेको थिएन है यो।
हजुर। आएन।
ओके ट्याङ्गोजी, हजुर ट्राई गर्नु त।
कुन म्याम पुरै वर्ड निन्चु नागा फङ्सन।
चु। हजुर।
Which room Naga function which.
निन्चु Naga function भने फङ्सन रुम पनि तपाईँ कुन चाहिँ रुममा हुनुहुन्छ भने होइन, निचु नागा फङ्सन, फङ्सन भने रुम भएको, नागा भनेको कुन।
चु भनेको के हो?
चु भनेको चाहिँ होइन।
चाहिँ?
चु भनेको live.
Yes, to live or stay.
Stay.
हजुर कुन रुममा बस्नु भएको छ भन्यो है।
ए। चु चाहिँ एउटा म्याम।
हजुर।
चु चाहिँ।
होइन, चाइ भनेको इन अन एट, त्यो भनेको प्रिपोजिसन कुनै पनि प्लेसको अगाडि युज हुने कुरा भयो। तर चु भनेको चाहिँ बस्नु।
निन्छ नाली निन्चु नागा फङ्सन।
ओके।
317 3 1 7
नि चु। हजुर, यो लाइनले के भनेको बुझ्नुभयो?
3 1
बुझेँ।
हजुर।
बुझेन।
ओके, अब फेरि यसले भन्छ सान याओ छि।
कुन?
मैले HSK 1 मा भनेको थिएँ वानलाई याओ पनि भन्छ भनेर, याद छ हजुरहरूलाई?
यो 1 3171 यस्तो फोन नम्बर र यस्तोको कलमा हुन्छ।
对phone number, अनि त्यस पछाडि रुम नम्बर, भेहिकल नम्बरमा सधैँ याओ भनेर हुन्छ।
要अनि सिम्पल सुनचेरीको हुन्छ।
317 भनेको 317। अब हाम्रोमा चाहिँ 300 भनेर हुन्छ भने चाइनिजहरूकोमा चाहिँ सिर्फ एउटा एउटा डिजिटलाई मात्र काउन्ट हुन्छ है।
317।
ओके, 好的，我叫人去看看। के भन्यो होला हेर्नु त, यो च्याउले के मिनिङ लगाएको छ यहाँ?
च्याउले आक्स वाला।
यस, आक्स भन्ने मिनिङ लगाएको छ। पहिला हामीले टु कल, के अरे वो च्याउ एबिसिडी भनेर पढेको थियौँ भने अब चाहिँ टु आक्स भन्ने मिनिङ आयो। अब के भन्यो भन्नु त यो लाइनले? वो च्याउ रन छु खान खान।
I ask people to call people to go.
अनि
Go to खान खान भनेको देख्नु।
देख्नु होइन, हेर्नु।
वाच, हेर्नु।
ओके, के लाग्यो मिनिङ भन्नु त?
म
म अघि प्रवेशजी ट्याङ्गोजीले ट्राई गर्नुभयो भने हुन्छ। के लाग्यो मिनिङ?
हाउदा भने ओके, वाच आउट रन भनेको I ask people to go and watch.
Yes, यहाँ ह नदिए पनि यसमा टु लुक भन्ने पनि मिनिङ आएको छ है। To go and look.
म भन्छु होइन, हेर्न जानु, देख्न जानु, हेर्न जानु, चेक गर्न, केही रुमको कोठा लक गर्छ त्यसैको बारेमा।
यस। हजुर सुमनजी।
म्याम, यो कन्भर्सेसनले नै सबै अब यहाँ खानखानको मिनिङ के लाग्छ भनेर।
हजुर, ओके, टेक्स्टमा केही प्रब्लम छैन नि होइन? अब हजुरहरूले यो उसमा जानुभन्दा अगाडि मलाई भन्नु त, एक्सपेन्सिभलाई के भन्छौँ?
एक्सपेन्सिभलाई पाइ।
हामीले HSK 1मा पढेको थियौँ, सायद HSK 2को पनि अगाडितिर भनेको थियो कि जस्तो लाग्छ है।
कोही म्याम।
एक्सपेन्सिभलाई के भन्छौँ?
GUI।
पाइ।
GUI, कोही कोही।
UAI।
GUI।
पाइ।
ओके, अनि र चिपलाई?
GUI। 便宜。
便宜, 对, 便宜। बिर्सिनु त भएको छैन नि?
छैन। एक्सपेन्सिभलाई चाहिँ के हो अरे म्याम? कोही रे, GUI कोही।
कोही, आन कोही भनेर पढेको थियौँ हामीले HSK 1मा। तर त्यो दुईटा भनेको सेम नै हो है।
मैले चाहिँ खुवाइ भनेको।
कोही, आन कोही भनेको चाहिँ HSK 4 लेभलको वर्ड भयो, तर कोही भनेको चाहिँ HSK 2को भयो। के भन्नुभयो सुमनजी?
अनि म्याम चिपलाई, अनि चिपेस्टलाई, चिपलाई?
便宜।
便宜。
Spelling?
PIANYI, 便宜 भनेको चिप। ल हेर्नु ल, 8ले 白 भनेको व्हाइट, 黑 भनेको ब्ल्याक, 贵 भनेको एक्सपेन्सिभ, 便宜 भनेको चिप, सस्तो है। माथि के भनेको छ? 你看看这几件衣服怎么样? यो झीले के रोल खेलेको छ हेर्नु त।
几件भनेको
झी।
केही भने।
यस, केही। हामीले च्याप्टर 1मा पढेको थियौँ। 你看看这几件衣服怎么样? के भन्यो होला यसले ट्याङ्गुजी?
你看看, तिम्रो विचारमा यो लुगा कस्तो छ?
यस, 你看看这件衣服怎么样? यो हेर त, यो केही लुगा कस्तो छ भनेर भनेको छ है। बीले भन्छ, 这件白的有点长，那件黑的有点贵。के भन्यो प्रवेशजी?
这件白 这件白 यो एउटा 白 भनेको व्हाइट कलरको।
यो
अँ?
有点长。
有点长。
यो त्यहाँ भनेको अलिक होइन।
यो
白的有点长 भनेको यो सेतो चाहिँ कपडा चाहिँ 长 भनेको
लामो, 长 भनेको लङ।
लामो। 有点 भनेको अलिकति होइन?
हजुर,
अलिकति लामो छ।
अलिकति लामो छ।
那件黑的有点
那
黑的有点
त्यो ब्ल्याक कलरको चाहिँ
कालो
अलिकति महँगो छ।
कालो कलरको अलि
महँगो छ।
एक मिनट ल, हजुर एकचोटि हेर्दै गर्नु, म आइहालेँ ल, फोर लिन आयो, म दिएर आइहाल्छु हस्।
महँगो छ। हस् हस्।
हाम्रोमा नि पठाउनै म्याम फोर लिनलाई।
这件白的有点长，长 भनेको
लामो।
लामो।
长 भने white के?
那件
白的有点长，这件白
黑的有点贵。
यो 白 भनेको 100 पनि त हुन्छ होइन?
白 त्यो अर्को हुन्छ नि त, के अरे?
白 सेतो।
फर्स्ट फर्स्ट टोन हुन्छ नि त।
क्यारेक्टर चेन्ज होला होला।
白。
这件白的有点长。
Second tone 白。
माछा भाँच अहिले।
黑和黑的有点贵。
भाँचेर।
这件红的呢चाहिँ के हो?
这件红红的呢？
红的呢？这件
红是红भनेको रेड नि।
红的呢？
这是今天新来的。
Red. 这件This red dress कस्तो छ यही सोध्यो होला। 这是
यो रेड कलर चाहिँ भने क्या।
新来的，这是今天
这是今天新来的。
新来的。 新भनेको न्यू होइन?
यो आज नयाँ त।
लगाएको न्यू नयाँ हो।
这是今天新来的，यो आज नयाँ आएको हो भने। नयाँ आएको अथवा ल्याएको।
新 भनेको नयाँ। 让我再看看भनेको के हो?
यो आज नयाँ लगाएको।
मलाई एकचोटि हेर्नु दिनुहोस् भन्नु।
Let me look भन्नु होला।
Let me see, let me see.
Let me see.
सबै आउँदो रहेछ त सबैजनालाई।
सबै च्याम्पियन।
सुन्दाखेरि मात्र नभन्नु।
बेलामा के
अब चाइनिजबाट ल बिचबाट सोध्यो भने
लेखेर कागजमा दिन भन्नु पर्यो। त्यो पनि पिनयिनमा।
这件白的有点长，那件黑的有点贵，के भन्यो भने के भने?
बुझ्दै बुझ्दैन। यत्तिकै अब यो सेन्टेन्स हेऱ्यो भने चाहिँ बुझ्छ, एउटा एउटा मिनिङ पढेर।
नामलाई भनेर मात्र कन्भर्सेसन क्लास गर्दा पनि हुन्छ।
गुड मर्निङ भनेको थियो त बाबाले। गुड मर्निङ भन्नु पनि। खै।
昨天晚上我不睡觉。
你看看，
下雨，今天
怎么样？
不睡觉。
这件白的有点长，你见那件
今天早上उठ्नुलाई वेकअपलाई के भन्छ अरे प्रवेश?
有点贵。
वेकअपलाई के भन्छ सुमनजी?
Welcome.
Wake up, wake up.
Wake के भन्छ वेकअपलाई थाहा छैन अनि?
छुवाङ के के?
起床。
起床के के छ नि वेकअप।
起床 भन्छ।
起床 हो त?
对，起床。
के फेरि बिर्सिहालेँ मैले, के भनेको आफैले बिर्सेँ।
तपाईँले बुकैमा लेखिरहेको।
我没睡觉。今天早上我
你为什么晚的起床？तिमी किन ढिलो उठेको?
不快乐。
不
快乐。不快乐。के अरे, उठ्नुलाई के भन्छ अरे? वेकअपलाई?
起床 भनेको।
起床？
起床。
我不快乐起床。
我不快乐
快乐भनेको यहाँ के हो?
快乐 भनेको can.
Can?
नागलाई भन्छ होइन?
कस्तो can?
CAN, can.
Can भनेको त कहाँ त्यो हो त?
快乐。
खोइ।
你
क्यान भनेको खोइ, खोइ।
खोइ, हजुर।
नि
त्यसैले ट्याङ्गोजीले बोलेको केही पनि बुझ्दैन।
के कुरामा डिस्कस
快乐来。快乐, डुओलिङ्गोमा त 快乐 देखाएको
क्यान भनेको म्याम खोइलो हुन्छ।
खोइ होइन, खोइ।
क्यान
खोइ पो त।
你快乐来 एकछिन है त, म डुओलिङ्गो हेरिहाल्छु है त।
त्यही क्वेसन सोधेँ म्याम, किन ढिलो उठ्यो भनेर। 你为什么晚的，你为什么晚的起床吗 भनेर।
晚起床。
क्यानलाई खोइ।
晚起床，对。
क्यानलाई 能 बाहेक अरू के भन्छ म्याम? 快乐 होइन?
会, 会。
会,
会。
HUI, 会。
会र 能。
मैले उयसमा प्र्याक्टिस गरिरहेको थिएँ, मैले बिर्सिहालेँ फेरि डुओलिङ्गोमा। एकचोटि हेरिहाल्छु म। 快乐 मैले के भनेको थिएँ नि? You can come my home भन्दाखेरि
कसरी भन्छ भन्नु न।
के भन्ने रे?
You can come to my home.
You can come to my home. 你会来我家。
会来。
बल्ल। अब एउटा हुन्छ, 你会来，你会来 के भन्नु प्रवेशीले? 你会来我的家, राइट?
对。
你可以 पनि हुन्छ है। 你可以来我家，我的家 भन्न पनि मिल्छ।
可以भने चाहिँ हुन्छ भने नि।
यस, हुन्छ। तिमी मेरो घर आउँदा हुन्छ भन्न पनि मिल्यो। 可以回来。
可以，你可以回来。
होइन, 你可以 भन्दा पनि भयो, 回来 भन्दा पनि भयो।
可以我的家。
सो ट्याङ्गोजी हेर्दै हुनुहुन्छ हो ट्याङ्गोजी?
हजुर, म खोज्दैछु म्याम।
च्यायो, च्यायो, छिटो खोज्नु।
फेरि आउँदै आउँदैन रहेछ यतिखेर। हुन्छ म्याम, पछि म हेरेर उयो गर्छु।
ओके, हस्। सो अब हामी कहाँ थियौँ? यो लाइनमा थियौँ जस्तो लागेको छ हो, बीको। के मिनिङ लाग्यो? मैले कसलाई सोध्दै थिएँ अघि?
मलाई।
ओके, प्रवेशजी भन्नु त।
这件白的有点长 भनेको यो एउटा व्हाइट कलर चाहिँ अलि लामो छ, अलि लामो छ। 那件黑的有点贵 भनेको चाहिँ त्यो एउटा ब्ल्याक कलर चाहिँ अलिकति महँगो छ भने।
ओके, अब यसमा ब्ल्याक कलर लुगाको पनि कुरा गरेको छ है। 件 भन्ने बित्तिकै लुगा आयो भनेर बुझ्नु पर्यो। यो चाहिँ मेजर वर्ड फर क्लोथ, क्लोथको लागि मेजर वर्ड भयो, त्यही भएर यसमा 衣服 भनेर राख्नु परेन है। 件 मात्र भने पनि लुगाकै कुरा गरेको छ भनेर बुझ्नु पर्यो। त्यो कालो लुगा अलि लामो छ, यो कालो लुगा अलि लामो छ, त्यो यताबाट गएँ है, त्यो सेतो लुगा अलि लामो छ, त्यो कालो लुगा अलि महँगो छ भने भयो। बुझ्नुभयो?
बुझेँ।
बुझेँ।
ट्याङ्गोजी, सुमनजी, ट्याङ्गोजी 明白了吗？
我明白了，老师。
ओके, 下一个。
明白了，老师。
这件红的呢？这是今天新来的。के भन्यो सुमनजी? 红 भनेको रेड है।
这件, हजुर, 这件红的呢? यो रातो कस्तो छ? यो रातो लुगा कस्तो छ? 这是今天新来的। यो आज आएको नयाँ हो। यो आज आएको नयाँ हो।
ओके, 这件红的呢? यो रातो लुगा नि भन्यो है। यो रातो लुगा नि। 这是今天新来的। यो आज नयाँ आएको। बीले भन्छ, 让我再看看। के भन्यो ट्याङ्गोजी?
让我再看看 भने चाहिँ खै, म हेर्छु नि भनेको।
हजुर।
Let me check भनेको।
ओके।
Let me check भनेको, होइन म्याम?
मलाई हेर्नु दिनुहोस्, त्यही हो।
मलाई हेर्न दिनुहोस् त।
यस, 让我 मलाई फेरि हेर्न दिनु न भन्यो है। सो केही अप्ठ्यारो छ त टेक्स्ट 4 सम्म? केही गाह्रो भएको छ हजुरहरूलाई?
वर्ड वर्ड पढ्दा गाह्रो छैन म्याम, सेन्टेन्स पढ्दा
अलि गाह्रो।
अब हजुरहरूलाई पहिला HSK 1 जस्तो हुँदैन है, अलिक कम्प्लिकेटेड भएर सेन्टेन्स आउँछ नै। ओके, अब टेक्स्ट 1 को रिडिङबाट जाऊँ। हाम्रो ट्याङ्गोजीले सरर पढाउनुहुन्छ, सुमनजी एन्ड प्रवेशजी 跟他读। ट्याङ्गोजी, 开始吧。
好的，老师。
好啊。
我们下午去看电影好吗？
我们下午去看电影好吗？
सुमनजी, 跟他读。
今天下午我没有时间，明天下午再去吧。
今天下午我没有时间，明天下午再去吧。
去吧。
你想看什么电影？
你想看什么电影？
让我想想再告诉你。
让我想想再告诉你。
ओके, 下一个，第二课，टेक्स्ट 2, प्रवेशजी पढाउनुहुन्छ, 你们都跟他读, हजुर सबैजना उहाँसँग रिपिट गर्नु है।
OK ma'am. 外边天气很好，我们出去运动运动吧。
外边天气很好，我们出去运动运动吧。
你等等我好吗？王老师让我给大卫打个电话。
你等等我好吗？
我好吗？
王老师让我给大卫打个电话。
回来再打吧。找大卫有什么事情吗？
好嘞，再打吧。找大卫有什么事情吗？
听说大卫病了，我想找时间去看看他。看看他。
听说大卫病了，我想找时间去看看他。
Okay, so text 3, सुमनजी।
服务员，我房间的门打不开了。
服务员，
我房间的门大卫开了。
打不开了。
大卫कहाँबाट आयो ट्याङ्गोजी?
大门打不भन्नु मैले 大卫भन्ने मैले त्यसमा चाहिँ।
ओके, 开始吧, सुमनजी।
您找哪个房间？
您找哪个房间？
哪个房间？
317。
山要去。
好的，我叫人去看看。
好的，我叫人去看看。
好啊，下一个，ट्याङ्गुजी।
看看。
यस, मलाई मेसेज आएको थियो, त्यही भएर म त्यहाँ भुलेर बसेछु म्याम अनि।
开始吧。
你看看这几件衣服怎么样？
你看看这几件衣服怎么样？
这件白的有点长。
这件白的有点长。
白的有点贵。
这件白的有有点贵。
那
件白的有点贵。这件红的呢？这是今天新来的。
这件红的呢？
让我再看看。
让我再看看。
ओके. सो केही प्रब्लम छ टेक्स्ट 4 सम्म हजुरहरूलाई?
我的老师，我的老板，哦，哎呀，什么？
एकचोटि म्याम, त्यो अघि नैको क्वेसन, यो के अरे, 回来再打吧 भनेको फेरि भनिदिनु त म्याम।
回来再打吧। कहाँ छ यो?
यो हाम्रो टेक्स्ट 2 मा होला।
回来 टेक्स्ट 2 मा?
हजुर।
ए, ओके। 回来再打吧। 打 भनेको 打个电话को सर्ट फर्ममा 打। 回来 फर्केपछि 再 फेरि कल गर है भन्यो।
回来再打吧 भनेको फर्किसकेपछि कल गर है।
打 भनेको 打个电话को सर्ट फर्ममा 打। बुझ्नुभयो प्रवेशजी?
हजुर, एकचोटि यो फुल सेन्टेन्स भनिदिनु न।
ए, 回来再打吧，找大卫，有什么事情吗？ यो फुल सेन्टेन्सको मिनिङ भन्नुभयो प्रवेशजी?
हजुर।
ओके, 回来再打吧, फर्केपछि फेरि कल गर न है। 找 looking for, 大卫, तावेलाई 有什么事情吗, तावेलाई किन खोजिराख्नु भएको छ, के कामले खोजिराख्नु भएको छ? तावेलाई के कामले खोजिराख्नु भएको छ?
म्याम, म लिभ गर्छु है, मलाई त्यहाँ मेसेज गरे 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 बोसले।
ओके, ओके, ट्याङ्गोजी।
होमवर्क के हुन्छ मलाई भनिदिइराखिदिनु न।
होमवर्क क्वेसन आन्सर र फिलिङ the blanks गरेर पठाउनु, प्लस रिड this one.
आइया, अलिकति मात्रै दिए हुँदैन म्याम? यति होला म्याम।
अलिकति पढेर आउनु त्यसो भए।
好的，老师，我们去了，我去。
好啊，再见，ट्याङ्गोजी।
再见，老师。
明天见。
再见，同学。
再见，再见。 ओके, प्रवेशजी, यो लाइनले भने बुझ्नुभयो?
हजुर, हजुर।
तावेलाई के कामले खोजिराख्नु भएको छ? बुझ्नुभयो? Hello, hello.
हजुर, बुझेँ।
ओके, केही प्रब्लम छ त text 1, text 2, text 3 and text 4?
होइन म्याम, रिड गरेर एउटा एउटा लाइनको मिनिङ बुझेर त सबै बुझिन्छ। तपाईँले तुरुन्तै भन्नुभयो भने केही पनि बुझ्दैन।
के गर्यो भने बुझेन अरे चुमनजी?